ह्यात्रुङ झरनाको दर्शन गर्न गएको बाटोमै अलपत्र परेको अवस्था छ। यहाँ चाहिँ हामी बाइकमा आउँदै थियौँ, ठ्याक्क यहाँ यति ठुलो चाहिँ पहिरो झरेको रहेछ। अनि यहाँबाट उता जाने बाटो पनि केही पनि देखिँदैन है, रोड नै छैन अनि मान्छे हिँड्ने बाटो पनि देखिँदैन। अब यो पहिरोमा पारी जान नि अलि गाह्रो गाह्रो जस्तो छ, अलिक गाह्रै पो होला जस्तो भयो। अब कसलाई सोध्ने पनि कोही छैन है, अनकन्टार जङ्गल छ। बाटो चाहिँ बिजोग नै रहेछ, हरिबिजोगै रहेछ।
डेन्जर रहेछ है फेरि अलिकति हल्लियो भने स्वाट्टै आउँछ।
झरना चाहिँ यहाँ भित्र छ, यो पहाडको भित्रपट्टि छ भन्ने सुन्ने आएछ। कहाँ छ अब यहाँबाट देखिँदैन पनि, आवाज नि केही आएको छैन। अझै भित्र रहेछ, यहाँ टोटोनी त जङ्गलहरू पनि देखिरहेको छ। हामी चाहिँ अलपत्र परियो। यो पहिरो यति ठुलो, यति ठुलो पहिरो छ यहाँ, माथिबाट स्वात्तै झरेको छ यसरी है तलैसम्म। अब यता बाटो नि छैन, कहीँ देखिँदैन बाटो, त कता जाने खै, अलपत्र परियो त। ल अब बाटो खोज्दै हिँड्यो अगाडि। ओहो, यत्रो यत्रो ठुल्ठुलो ढुङ्गा छ, तैट हरिबिजोग रहेछ यार।
हिँड्नेको चाहिँ रहेछ है होइन यहाँ बाटो, मान्छेहरू त हिँडेको छ।
हिँडेको रहेछ, अलि सानो ऊ बनाएर रहेछ क्या।
ए यता रोड रहेछ नि त, रोड। ए माथिदेखि आउँदा, त्यो माथिदेखि आउँदा यहाँ रोड रहेछ क्या त।
ए यहीँ रहेछ त नि ऊ।
ए बाटो देखिन्छ त।
कस्तो खोज है यो बाटो
बाटो थिएछ यहाँ, ठ्याक्क पहिरोले उडाइदिएछ क्या।
माथिदेखि। ए यही रहेछ, यहीँ रहेछ नि त। बनाउनु त कोहीले बनाएकै रहेछ, तर कस्तो गिदी उफ्रिने बाटो। म त एक्लै भएपछि झन् उफारेको उफारेको पेटै दुख्यो मेरो त।
गिदी उफार्यो क्या
अब पेटहरू जम्मै ओह्रालोमा ढ्याङ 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 ढ्याङ
मान्छे नि आएर छ।
आफै हाँस उठ्छ अनि पेट दुख्छ।
यस फाइनल्ली हामी ह्यात्रुङ झरना चाहिँ आइपुगिसक्यौँ। मैले यहाँ देखिसकेको छु। यहाँ चाहिँ अनकन्टार लागिरहेको थियो, कहाँ हो कहाँ हो के हो भनेर है। ठ्याक्कै यहाँ आइसकेपछि चाहिँ पुरा स्वर्गको ढोका खुलेको जस्तै भयो है। एकदम बवाल भ्यू देखिएको छ। म तपाईँहरूलाई सर्ट देखाउँछु है। ल ल, यो चाहिँ फेदाप गाउँपालिका अन्तर्गत यतापट्टि सन्दु गाउँ र चाहिँ यतापट्टि इसिबु, ठ्याक्क यो सिमानामा रहेछ। यति सुन्दर झरना, ह्यात्रुङ झरना, नाम जस्तै राम्रो, नेपालकै दोस्रो धेरै उचाइको चाहिँ झरना हो, 365 मिटर।
नेपालकै दोस्रो स्थानबाट चाहिँ झरना
अति नै सुन्दर छ, आकर्षक छ, मनमोहक छ। झरना भन्ने बित्तिकै अति नै राम्रो हुन्छ। नेपालमा चाहिँ यस्तो झरनाहरू चाहिँ पहाडमा धेरै हुन्छ, तर त्यो मध्ये पनि यो झरना चाहिँ विशेष खालको लाग्यो मलाई।
पहिचान गर्ने
यतापट्टि पनि यति ठुलो घना जङ्गल छ, हरियाली, अनि यता माथि वरिपरि, अनि यहाँ ठाडो भिर छ। ठ्याक्क बिचमा चाहिँ यति राम्रो झरना चाहिँ झरिराखेको छ।
डाँडाबाट
ठ्याक्क यो डाँडाबाट अहिले मैले हेरिरहेको छु, यो यहाँबाट चाहिँ रमित हेर्ने डाँडा रहेछ। यो झरना चाहिँ एकदम राम्रो देखिन्छ है।
यहाँ माथि पनि छ एउटा पार्टी। ठ्याक्क सिँढी, यति सिँढी ओर्लेर झरिसकेपछि यहाँ ठ्याक्क डाँडामा आउँछ।
त्यहाँ एकछिन
अनि यहाँबाट चाहिँ यस्तो राम्रो झरना देखिन्छ। साह्रै राम्रो लाग्यो, हेरिरहँ लाग्ने है। सब बिजी हुनुहुन्छ हाम्रो सरहरू।
भ्यू चाहिँ राम्रो देखिने यहीँबाट हो होइन। तल गएपछि त हामी थोरै झरना मात्रै देख्छौँ।
झरनाको एकदम चिसो खान चाहिँ फेरि तलै जानु पर्यो।
झरनाको चिसो खाना तलै पुग्नु पर्यो।
यहाँको बारे चाहिँ यसो केही भनिदिनु।
झरनाको सुन्दरता देख्नको लागि चाहिँ यहीँबाट चाहिँ राम्रो देखिन्छ।
ल अब चाहिँ हामी तल झरनातिर जाँदैछौँ। दामी सिँढी बनाएको रहेछ। लोकेसन चाहिँ एकदमै बवाल छ। अब यो वरिपरि ठ्याक्क जङ्गलै जङ्गल छ, अनि चट्टानै चट्टानको पहाड छ, ठ्याक्क एकदम ठाडो भिर, अनि बिचमा चाहिँ यति राम्रो तरिकाको ठ्याक्क झरना देखिएको छ। असाध्यै राम्रो ल्यान्डस्केप रहेछ यहाँ। परबाट आउँदाखेरि चाहिँ अनकन्टार लागेको थियो, तर ठ्याक्कै यहाँ आएपछि चाहिँ यति आनन्द वाउ भन्ने खालको चाहिँ प्रकृति हामीले देख्यौँ। वास्तवमा यो हाम्रो नेपालको प्रकृति चाहिँ अति नै बवाल लाग्छ मलाई। एकदम भगवान्ले चाहिँ फुर्सदमा बनाएको, फुर्सदमा चाहिँ क्रिएट गरेको देश हो जस्तो लाग्छ मलाई। यति राम्रो देशमा चाहिँ हामी बस्न पाएको छौँ। एकदम गौरवमय छ, गौरवपूर्ण छ। यहाँको प्रकृतिहरू हेर्दाखेरि यस्तो लाग्छ, यति आनन्द लाग्छ है। ल हेर्नु त, यो ठाउँहरू हामीले सित्तैमा हेर्न पाइएको छ क्या, सित्तैमा भिजिट गर्न पाइएको छ। यो 365 मिटर उचाइको झरना हो। अहिले चाहिँ कालीकोटको पाचाल झरना चाहिँ पहिलो बढी उचाइ भएको झरना भएको छ। त्योभन्दा अगाडि चाहिँ यो पहिलो थियो, अहिले चाहिँ यो दोस्रो बढी उचाइ भएको झरनाको रूपमा चाहिँ रहेको छ है। एकदमै सुन्दर रहेछ। मैले चाहिँ एक्सपेक्ट गरेको भन्दा पनि राम्रो पाएँ यो झरना चाहिँ। ढुङ्गाको राम्रो यहाँ चाहिँ चौताराहरू बनाइएको रहेछ। वाउ, ल यहाँ ढुङ्गाबाट चाहिँ निस्केको पानी, आहा कस्तो चिसो, दामी। पारिपट्टि चाहिँ यो हिँडेर आउने बाटो पनि रहेछ यहाँ। यहाँबाट चाहिँ बाटो देखिरहेको छ, सिँढीहरू राम्रो है। सायद उता यो चाहिँ मान्छे हिँडेर आउने बाटो हो। यो सिँढी चाहिँ यता चाहिँ हामी रोडबाट आउने बाटो हो। वाउ, ओहो कस्तो राम्रो, कस्तो सुन्दर यार। ओहो वाह, स्वर्गमै आए जस्तो, अर्को नयाँ संसारमा आए जस्तो भइरहेछ मलाई त। यहाँबाट हेर्छु है म, यहाँ एउटा पार्टी पनि रहेछ, बस्ने पार्टी। यहाँ चाहिँ सिँढी रहेछ, बसेर चाहिँ म हेर्छु। वाह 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 वाह, ओहो हो हो हो, बवाल बवाल। यहाँ चाहिँ तल पुल पनि बनाइएको रहेछ। यहाँ चाहिँ मान्छे बसेर झरना हेर्ने ठाउँ। अत्यन्तै सुन्दर, अत्यन्तै सुन्दर, अत्यन्तै सुन्दर। वाउ, माथि पुरा टाउको नै ठाडो पार्नुपर्ने रहेछ पुरै हेर्नलाई। दामी छ ल।
पुरा हावा चल्ने रहेछ यहाँ त। ओहो ओहो, ल ठ्याक्क अहिले चाहिँ म झरनाको अगाडि छु। एकदम चिसो हानिरहेछ पुरा झरनाको चाहिँ हावा, अनि त्यो चाहिँ पुरा फोहोर आइरहेछ यहाँनिर। एकदम आवाज पनि बवाल छ है। अहिले समर सिजन भएकोले गर्दाखेरि पानी पनि प्रशस्तै रहेछ। ओहो, दामी छ यो माथि तपाईँको चाहिँ अझै रुखले छेकिया रहेछ। यसको माथि टप स्टार्टिङ पोइन्ट चाहिँ त्यहाँ माथिबाट चाहिँ तलसम्म चाहिँ हेर्नु त 365 मिटर हाइटको यो झरना हो। एकदम अग्लो देखिन्छ, डरलाग्दो पनि देखिन्छ है। ल अत्यन्तै सुन्दर छ झरना चाहिँ।
यता पनि खोला
खोला यताबाट नि आएको छ क्या, खोला एउटा खोला यताबाट,
यसलाई थुनेर यतै लगाइदिनु पर्ने के।
दुईटा मिक्स हुने भन्दा ठुलो साँगा हुन्छ यहाँ त। अनि ह्यान्डसम मेरो दुईजना सालो केटोहरू नि हुनुहुन्छ। कस्तो लाग्यो भाइ?
हामीलाई एकदमै रमाइलो लागिरहेछ।
दामी लाग्यो झरना। फर्स्ट टाइम हो
फर्स्ट टाइम आफ्नै ठाउँको ह्यात्रुङ झरना हेर्नु आएर रमाइलो लागिरहेछ।
है, आफ्नै ठाउँको भएर नि फर्स्ट टाइम आइयो। ए ल, झरना बारेमा केही?
झरनाको बारेमा सबैजना आउनु होला, राम्रो छ होइन। हाम्रै तेह्रथुम जिल्लामा रहेको ह्यात्रुङ झरना, यति नै भन्न चाहन्छु।
हो ल ठिक छ। अनि यता हाम्रो कान्छालाई कस्तो लाग्यो त?
एकदमै चाहिँ मन प्रफुल्ल भएछ हाम्रो चाहिँ
पैसा वसुल हो?
पवित्र झरनाको दर्शन गर्न पाउँदा होइन,
आउँदा जति नै गाह्रो पऱ्यो भने यहाँ चाहिँ एकदम सुकुन छ।
चाहिँ एकदमै चाहिँ आनन्द आउँदो रहेछ।
सुकुन छ। ल अब चाहिँ हामी झरना भिजिट सकिसकेर फर्किने क्रममा छौँ, उकालो लाग्दैछौँ।